हेलो एभ्रिवान, आज चाहिँ मलाई चिया पकाउँदै गर्दा भिडियो बनाउनु मन लाग्यो अनि अ डे इन my लाइफको भिडियो बनाउँछु भनेर मिठो नुनको चिया बनाएँ। अन्त बिहान एकदमै राम्रो मौसम भएको थियो है, अनि त्यो वेदरलाई इन्जोय गर्दै नै मैले चिया पिएँ अनि गडको क्रिएसनलाई हेर्दै एकदमै खुसी भइरहेको थिएँ। अनि चिया पिइसकेर मैले लन्च लानुको लागि खाना अनि सब्जी बनाएँ। अनि आज चाहिँ मैले सब्जीमा आलुदम बनाएँ। अनि बिहान चाहिँ म टी अनि ब्रेड नभए बिस्किट्सहरू मात्रै खाएर जान्छु है। अनि हामीले चाहिँ स्कुलमा नै लन्च लगेर लन्च टाइममा स्कुलमा नै लन्च गर्छौँ। अनि आज चाहिँ मैले आलुदम बनाएँ, अन्त दाल पकाएको थिइनँ, त्यही भएर चाहिँ मैले आलुदम नै अलिकति ग्रेभी खालको बनाएँ। अन्त त्यो बनाइसकेपछि चाहिँ आज स्कुल जानुपर्ने भनेर मैले लुगा हेरेँ। अन्त ड्रेस लगाइसकेर मैले मेरो यो फेभरेट जुत्तीलाई पनि लगाएँ। त्यहाँदेखि हामी निस्क्यौँ रोडमा, तृष्णा मिसलाई हेलो भन्नु लगाएँ।
हेलो भनिदिनु न।
त्यहाँदेखि फेरि हामी फुर्छिङ सरको गाडीमा चढेर स्कुल गयौँ। अनि स्कुल पुगिसकेपछि मिस अगाडि अगाडि हिँड्नुहुँदै थियो अनि उभिएर मलाई वेट गर्नुभयो। अन्त चाहिँ फेरि मैले अनिता मिसलाई मेरो फोन दिएर म पनि हिँड्दै गरेको भिडियो बनाइदिनुहोस् न भनेर भन्यो। अन्त अगाडि अगाडि म हिँड्दै थिएँ। अन्त स्कुल पुगिसकेपछि नानीहरूले सबैजना good morning miss, good morning miss भन्दै सबैजना टिचर्सहरूलाई ग्रिट गर्नुको लागि आयो।
Good morning. फेरि गर्नु। Good morning,
अनि मैले
good morning. खै good morning, good morning, good morning, good morning, good morning, good morning.
यहाँ चाहिँ सक्दैन है।
यो चाहिँ चिन्नुहुन्छ होला तपाईँहरूले कसले बनाएको भनेर।
छु। अन्त मर्निङ एसेम्ब्ली बेल लागेर मर्निङ प्रेयर, त्यहाँदेखि इन्ट्रोगेसन प्रेयर, त्यहाँदेखि speech, thought for the day, अन्त रिडिङ एक्टिभिटिजहरू हुन्छ है।
Is live as if you were to die tomorrow, learn as if you were to live forever.
After assembly मेरो फर्स्ट क्लास चाहिँ तल बिल्डिङमा भएको कारण म बुक्सहरू लिएर तल गएँ। अनि मेरो चाहिँ क्लास 4 हो, फर्स्ट क्लास। अनि म क्लासभित्र एन्टर भएँ अनि नानीहरूले गुड मर्निङ विस गर्यो।
Good morning, sit down.
अनि फेरि मैले सर्ट ब्रेकमा तृष्णा मिसलाई भेटेर हेलो भन्नु लगाएँ।
हाँसिदिनु।
अन्त फेरि मेरो फिफ्थ पिरियड सकेर म फेरि माथि जाँदै गर्दाखेरि मैले विवानलाई भेटेँ अनि उसँग कन्भर्सेसन गरेँ।
हेलो विवान, मेरो नाम के हो? चिन्छ मलाई? हजुर, प्रेमिला मिस हो। अरे।
अनि स्टाफ रुम पुगेर हामीले लन्च गऱ्यौँ। अनि आफ्टर लन्च चाहिँ मेरो सिक्स्थ पिरियड क्लास 10मा छ। अन्त सेभेन्थ र एट्थ पिरियड चाहिँ मेरो थर्सडे चाहिँ 6, 7, 8को भोकेसनल क्लास छ। अनि मसँगै अरू मिसहरू पनि हुनुहुन्छ। अन्त मिसहरूले चाहिँ क्लासरुमभित्रै नानीहरूलाई अरू के के क्राफ्टहरू बनाउनु, अन्त अरू निटिङहरूको कामहरूदेखि लिएर फाल्टु कुराहरू सिकाउनु हुँदै थियो है। अन्त मैले चाहिँ इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूलाई माथि टेरेसमा लगेर बोतल पेन्टिङ गर्नु सिकाएँ। अन्त फर्स्टमा चाहिँ मैले आफै पेन्ट गरेर देखाएँ उनीहरूलाई। एउटा बोतल चाहिँ मैले पेन्ट गरेँ अनि अर्को बोतल उनीहरूलाई पेन्ट गर्नु लगाएँ। अनि एक एकवटा चाहिँ मैले फर्स्टमा आफै पेन्ट गरेर उनीहरूलाई सिकाएँ। अनि सिकाइसकेपछि नानीहरूले सिकेर फेरि उनीहरूले पनि आफै बनायो है। अन्त स्कुलमा चाहिँ बुकिस नलेज मात्रै नभएर हामीले अरू पनि धेरै कुराहरू नानीहरूलाई सिकाउनु पर्ने हुन्छ है। स्किल्सदेखि लिएर मोरल भ्याल्युजदेखि लिएर हरेक कुरामा उनीहरूको हरेक एरियाजहरूमा चाहिँ हामीले उनीहरूलाई सिकाउनु पर्ने हुन्छ है। अन्त मैले बनाएर उनीहरूलाई देखाइसकेपछि चाहिँ नानीहरूले पनि सिकेर उनीहरूले एकदमै राम्रोसँगले बनायो। अन्त बनाइसकेर चाहिँ उनीहरू खुसी भएर मैले एउटा फोटो खिचौँ भन्दाखेरि आफू आफूले गरेको बोतललाई पक्रेर फोटो खिच्यो। अन्त माथि गएपछि ठिक्कै छुट्टीको बेल पनि लाग्यो। अन्त स्कुल छुट्टी भएपछि हामी फर्क्यौँ। अन्त फर्केर जाँदै गर्दाखेरि बाटोमा मैले एकदमै राम्रो भ्यू देखेँ। अन्त त्यो भ्यूलाई फेरि भिडियो गर्नु मन लाग्यो। अन्त भिडियो गर्दा गर्दै मिसहरू अगाडि हिँड्नुहुँदै थियो, म अलिकति पछाडि छुटेँ। अन्त फेरि जाँदै गर्दाखेरि फेरि मैले हेलो भने मिसलाई। अन्त रुममा पुगेर एकछिनबाट मैले म्यागी अनि चिया बनाएर खाएँ। Thank you for watching.